ग्रहण गर्दै गर्दाको अनुभूति, शुभकामना छ तपाईँलाई, त्यो सुनाइदिनु।
वास्तवमा मैले संसदीय अभ्यासमा भाग लिइसकेका मान्छे हो, त्यसैले फरक खालको अनुभूति त भएन।
धेरै पटक लिइसक्नु भएको छ।
तर अहिलेको विशेष परिस्थितिमा पार्टीले हामीलाई यो जिम्मेवारी दिएको छ। अब यो जिम्मेवारीप्रति गम्भीर हुँदै अब हुने संसदमा संसदलाई प्रभावकारी बनाउन, संसदबाट हुने गतिविधिलाई छिटो छरितो गराउनको निम्ति, जनता र राष्ट्रको पक्षमा कानुन निर्माण गर्नको निम्ति हाम्रो महत्त्वपूर्ण भूमिका रहन्छ। यसमा हामी पूर्ण सङ्कल्पित छौँ।
जस्तो धेरै पटक संसद छिर्नु भएको छ, तर यसपालि संसद छिर्दै गर्दा अलिकति फरक हुनुहुन्छ, अलिकति कमजोर हुनुहुन्छ सङ्ख्याका हिसाबमा। त्यो कुरालाई कसरी ध्यान दिइरहनु भएको छ? एउटा विशाल मत ल्याएर आएको दलले सरकार बनाउँदैछ, तपाईँहरू झिनो थोरै सिटले एउटा प्रतिपक्षमा बस्दै हुनुहुन्छ, अलिक फरक हुँदैछ यसपालि।
वास्तवमा के हुन्छ भन्नु होला भने नि, हाम्रा आफ्ना स्थापित मान्यताहरू छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका स्थापित मान्यताहरू छन्। हामी त्यो स्थापित मान्यताहरूमा अडिग छौँ। यद्यपि यो निर्वाचनमा हामीले अपेक्षा गरे अनुसारको रिजल्ट त प्राप्त गर्न सकेनौँ, र पनि हाम्रो जनताप्रतिको जिम्मेवारी, दायित्व, राष्ट्रप्रतिको जिम्मेवारी र दायित्वमा हाम्रो कमी छैन। सिटको कमी हो, तर जिम्मेवारीमा कमी छैन। हामीले यही ढङ्गले बुझेका छौँ।
जनताको आवाज बोल्न सक्ने सिट पर्याप्त छ तपाईँहरूसँग।
हो, हाम्रो दायित्व र जिम्मेवारी कमी भएको हामीले महसुस गरेका छैनौँ। सिटमा कमी मात्रै भएको कुरा हो। त्यसैले त्यो संसदबाट राष्ट्रहित विपरीतका होइन, अनि जनहित विपरीतका कामहरू गराउने, राष्ट्रको पक्षमा डट्ने, राष्ट्र र जनताको पक्षमा काम गर्ने, राष्ट्र र जनताको सेवा गर्ने, कानुन निर्माण गर्ने कुरामा हाम्रो अग्रणी भूमिका हुन्छ।
के कारणले गर्दा यति बेला यो नतिजा बेहोर्नु पर्यो जस्तो लाग्छ? केही समीक्षा गर्नु भएको छ होला तपाईँले व्यक्तिगत रूपमा पनि, पार्टीगत हिसाबमा के के कारण भए जसरी नेकपा एमाले त्यो ठुलो शक्ति यति बेला खुम्चेर तेस्रो ठुलो दल, त्यो पनि सीमित सिटमा आइपुग्यो, के कारणले?
अनि यो विषय भनेको हाम्रो आन्तरिक।